परराष्ट्र मन्त्री आजुराणा देउवा जापानको लागि प्रस्थान गर्दै गर्दा एयरपोर्टमै भयो नाराबाजी। वीरगञ्जको भकुवा नाकाबाट 79,000 पिस बढी लागु औषध बरामद। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाए मन्त्री परिषदको बैठक, गभर्नर नियुक्तिमा टुङ्गो लगाउने आशा, औद्योगिक जिल्लातर्फ अगाडि बढ्दै इलाम। पुर्जी जारी भएपछि शुद्धोधन गाउँपालिकाका अध्यक्ष चौधरी फरार। मन्त्री परिषदको बैठक अगाडि गभर्नर सिफारिस समितिको बैठक आह्वान। आज गभर्नर नियुक्ति गर्ने। पोखरा आसपासमा भूकम्पको धक्का महसुस। काङ्ग्रेसको भागमा गभर्नर दिने अर्थमन्त्रीले डाके सिफारिस समितिको बैठक। ओली सरकार लामो समय नजाने 5 आधारहरू यस्ता। उच्च अदालतमा रवि लामिछानेको रिटमाथि सुनवाई जारी। निवेदकका वकिलले गरिरहेका छन् बहस। नेप्से परिसूचक 49 अङ्कले बढ्यो, 7 अर्बभन्दा बढी कारोबार। सरकार सही ट्र्याकमा छ, स्पिड पुगेको छैन भट्टराई। संसदमा कोरम पुगेन, बैठक 15 मिनेटको लागि गरियो स्थगित। व्यवस्था रक्षाका लागि माओवादीले कार्यक्रम गर्दा ओली सरकारलाई सहयोग मिल्यो, वर्षमान पुन अनन्त। विधायक अपार्टमेन्ट बनाउनेको मायाले आएको हो राजेन्द्र पाण्डे। युक्रेनमा शान्ति नभई रुस विरुद्ध कडा कारवाही गर्ने अमेरिका इयुको आग्रह। मन्त्री र नेता चढ्ने हेलिकप्टर जनताका लागि दुःख पर्दा प्रयोग हुँदैन ज्ञान बहादुर शाही। ग्यास सिलिन्डर सार्दा उपभोक्ता ठग्ने काम भयो, सरकारको निगरानी खोइ। ओली सरकार लामो समय जाला कि नजाला। परराष्ट्र मन्त्री आजुराणा देउवा भर्खरै जापान प्रस्थान। साताव्यापी चीन भ्रमणमा जाँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। प्रधानमन्त्री अस्वस्थ, प्रश्नोत्तरमा सहभागी नहुने। काङ्ग्रेसभित्र अहिले उकुस मुकुस गुनासो असन्तुष्टि छरपष्ट छ। गगन थापाको भनाई, एमालेमाथि प्रहार भयो भनेर खुट्टा कमाउने होइन, दृढ भएर अगाडि बढ्ने हो। शङ्कर पोखरेल, शक्तिको दुरुपयोग गरेर कसैले जागिर खुवाएका छैनौँ। राधिका शाक्य। भूमिहीन र सुकुम्बासीका नाममा सरकारी जमिन भूमाफियाको हातमा पुग्ने आशंका। र केपी शर्मा ओली र शेरबहादुर देउवाको भेटपछि काङ्ग्रेसको भागमा गभर्नर दिन अर्थमन्त्रीले डाके सिफारिस समितिको बैठक। आजै गभर्नर नियुक्त हुने सम्भावना। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अदालतमा सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि बहस जारी रहेको छ। अहिले निवेदकका कानुन व्यवसायीले बहस गरिरहेको सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेले हामीलाई जानकारी दिए। अहिलेसम्म रविको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका छन्। रविसँगै सहकारी ठगीका आरोपी पूर्व डीआईजी छविलाल जोशीको पनि सुनवाई भइराखेको जनाइएको छ। 6 पटकसम्म हेर्न नमिल्नेमा परेको रविको बन्दी प्रत्यक्षीकरणको रिटमा मंगलबार न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा सुनवाई भइराखेको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा चैत्र 22 गते लामिछानेलाई बुटोलको सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। त्यस विरुद्ध रविकी श्रीमती निकिता पौडेलले वैशाख 7 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। त्यही रिटलाई 6 पटकसम्म हेर्न नमिल्नेमा राखे पनि आज पनि सुनवाई सुरु भएको छ। त्यस्तै प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित गरिएको छ। भूमि सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्दै बैठक जेठ 13 गतेसम्मका लागि स्थगित भएको हो। प्रस्ताव निर्णय पेश गर्ने क्रममा गणपूरक संख्या नपुगेपछि बैठक आजै 15 मिनटका लागि स्थगित भएको थियो। बैठक विधेयकमाथि अब सांसदहरूले संसदमा संशोधन पेश गर्न सक्नेछन्। सरकारले जेठ 15मा आगामी आर्थिक बजेट पेश गर्ने संवैधानिक बाध्यता रहेको छ। त्यस्तै उता कपिलवस्तुको शुद्धोधन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरी आफै आज प्रहरीकोमा उपस्थित भएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको प्रहरी प्रमुख उपरीक्षक प्रदीप छेत्रीले फरार सूचीमा रहेका अध्यक्ष चौधरी आज इलाका प्रहरी कार्यालय बुटोलमा आफै उपस्थित भएको हामीलाई जानकारी गराएका छन्। उनीमाथि बलात्कार युवती तथा उनको परिवारको गोपनीयता भङ्ग गरेको आरोप छ। अध्यक्ष चौधरीलाई पक्राउ गर्न रूपन्देही जिल्ला अदालतले जेठ 1 गते इलाका प्रहरी कार्यालय बुटोललाई अनुमति दिएको थियो। चौधरी महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए।
त्यस्तै संसद भवन परिसरमा मंगलबार सञ्चारकर्मीसँग कुराकानी गर्दै भट्टराईले जुन उद्देश्यले सरकार बनेको हो त्यो पुरा भइसकेको बताएका छन्। ठूला पार्टीहरू मिलेर सरकार बनेकाले सानातिना समस्या आउनु स्वाभाविक भएको भन्दै काङ्ग्रेस एमाले सरकार 2084 को चुनावसम्म कसैले हल्लाउन नसक्ने बताएका छन्। जो जो जहाँ भेटे पनि 84सम्म सरकार नफेरिने उनको दावी थियो। उनले गभर्नर नियुक्तिको धेरै गिजोलिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। गभर्नर नियुक्तिमा जुन ढङ्गले सार्वजनिक बहस र टिप्पणीहरू भए त्यो त्यति राम्रो भएन भन्ने नै लाग्छ। त्यो भन्दा पहिला नै दुईवटा दलले सम्हाल्नु पर्थ्यो, कमजोरी भएको कुरालाई स्वीकार्नुपर्छ। उनले भने गभर्नर जस्तो पदलाई धेरै मजाक बनाउनु हुन्थेन, त्यसमा गल्ती भएकै हो, तर सरकारलाई त्यसले केही इफेक्ट पार्दैन। अब छिट्टै नै गभर्नर नियुक्ति हुन्छ उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार स्थगित मन्त्री परिषदको बैठक मंगलबार अपराह्न 5 बजेका लागि बोलाएका छन्। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्न लागेको छ। बैठक अघि प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच मन्त्री परिषद निर्णयमा सहमति जुटाउन छलफल भएको मन्त्रीले जानकारी दिए। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको विषयमा सत्तारूढ काङ्ग्रेस र एमाले बीच गहिरिदो अविश्वास देखिएको छ। काङ्ग्रेसको योजना आयोग विश्व पौडेलको नाम सिफारिस मार्फत अगाडि सारेको थियो, तर गठन भएको महिना बित्दा पनि समितिको बैठक पहिलो एकपटक पनि बसेको छैन। समिति दुई पटक गठन भएको छ। मंगलबार बैठक अघि ओलीले देउवाबाट आएर गभर्नर नियुक्तिको सम्बन्धमा अन्तिम छलफलको संकेत दिएका छन् र आजै गभर्नर नियुक्ति हुने सम्भावना रहेको छ। किनकि केपी शर्मा ओलीले देउवासँग भेट पश्चात भर्खरै मन्त्री परिषदको बैठक बोलाएका छन्। मन्त्री परिषदको बैठकभन्दा अगाडि सिफारिस समितिको बैठक जानकारी छ। त्यस्तै कास्कीको पोखरा आसपासमा भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा केन्द्रको अनुसार मंगलबार दिउँसो 1:59 भूकम्पको धक्का महसुस भएको छ। भूकम्पको केन्द्र कास्कीको सिनुवा आसपासमा रहेको 4.7 म्याग्निच्युडको रहेको अनुसन्धान केन्द्रले जानकारी दिएको छ। के कति क्षति भयो त्यो विवरण भने आउन बाँकी छ। 4.7 रेक्टर स्केलको म्याग्निच्युडको भूकम्प जाँदा त्यहाँ मानिसहरूको भाग भएको थियो। त्यस्तै उता वीरगञ्जबाट सशस्त्र प्रहरीले ठूलो परिमाणमा प्रतिबन्धित लागु औषध बरामद गरेको छ। भारतबाट तस्करी गरेर ल्याइँदै गरेको 81,490 piece tramadol hydrochloride tablet Birgunj महानगरपालिका 2 छपकैयाको भकुवा नाकाबाट सशस्त्र प्रहरीले बरामद गरेको छ। बरामद गरिएको ट्याब्लेटको मूल्य भारतमा 7 लाख रुपियाँभन्दा बढी रहेको बताइएको छ। भारतको रक्सोलबाट छपकैयाको भकुवा नाका हुँदै ठूलो परिमाणमा लागु औषध नेपाल भित्रदैछ भन्ने सूचनाको आधारमा मंगलबार बिहानै सशस्त्र प्रहरीलाई प्राप्त भएको जानकारी अनुसार उक्त सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर पर्साबाट सशस्त्र प्रहरी नायक उपरीक्षक देवेन्द्र बहादुर सिंहको नेतृत्वमा सशस्त्र प्रहरीको टोली भकुवा नाकामा पुगेको थियो। भकुवा नाका स्थित सिरसिया नदी तरेर दुईजना तस्करहरूले टाउकोमा लागु औषधको भरिएको कार्टुन बोकेर छपकैयातर्फ आउँदै गर्दा सशस्त्र प्रहरीलाई देखेपछि उनीहरूले दुवैजना लागु औषध सहितको कार्टुन फ्याँकेर फरार भएको सशस्त्र प्रहरी नायक उपरीक्षक सिंहले बताए। कार्टुन खोलेर हेर्दा त्यसभित्र लागु औषध ट्रामाडोल हाइड्रोक्लोराइड ट्याब्लेट 81,490 पिस बरामद भएको उनले बताए। बरामद उक्त लागु औषध आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा बुझाइएको र तस्करहरूको खोजी कार्य भइरहेको सशस्त्र प्रहरी नायक उपरीक्षक सिंहले जानकारी दिनुभएको छ। त्यस्तै भूमिविहीन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 का केही व्यवस्थाहरूले भूमिहीन र सुकुम्बासीको नाममा सरकारी र सार्वजनिक जमिन भूमाफिया र बिचौलियाको हातमा पुग्न सक्ने शंकामा सांसदहरूले आशंका व्यक्त गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलको क्रममा सांसदहरूले जमिन खण्डीकरण र जथाभावी वितरण मौलाउन सक्ने धारणा व्यक्त गरेका छन्। सांसद अशोक चौधरीले भूमिहीन तथा सुकुम्बासीलाई व्यवस्थापन गर्नको लागि यो विधेयक ल्याइएको भनिए पनि विधेयकमा प्रस्तावित विषयहरूले नेपालको आर्थिक सामाजिक अवस्थालाई सम्बोधन गर्न नसक्ने दावी गरेका छन्। यसैगरी भूमिहीन तथा सुकुम्बासीको नाममा सामुदायिक वन, सार्वजनिक जमिन तथा संरक्षित क्षेत्रमा समेत अतिक्रमित हुने विगतको खराब अभ्यासलाई रोक्ने प्रत्याभूति कानून मार्फत गर्न सक्नुपर्ने भनाइरहेको छ। सांसद रोशन कार्कीले भूमि सम्बन्धी विधेयकमा राखिएको केही व्यवस्थाहरूले सरकारको नियतमाथि शङ्का गर्ने प्रशस्त ठाउँ रहेको बताइन्। सुकुम्बासीको नाममा कार्यकर्तालाई जग्गा बाँड्ने गरेको विगतको कार्यशैली र हदबन्दी भन्दा बढीको जग्गालाई आवासीय तथा व्यावसायिक प्रयोजनका लागि बेचबिखान गर्ने भन्ने विधेयकको व्यवस्थाले शङ्का उब्जाएको उनको भनाइ छ। सांसद विमला सुवेदीले भूमि सम्बन्धी विधेयकलाई सरकारले अध्यादेश मार्फत ल्याउन खोजेको तर विरोध भएपछि त्यसलाई फिर्ता गरेको स्मरण गर्दै अहिले फेरि सरकारले बिचौलियाको स्वार्थमा रहेर यो विधेयक ल्याएको आरोप लगाइन्। विधेयकमा भएको व्यवस्थाले घर जग्गा व्यवसायको नाममा कृषिको जमिन खण्डीकरणलाई प्रश्रय दिने र सार्वजनिक जग्गा हडप्ने नियत देखिएको सांसद सुवेदीको भनाइरहेको छ।
यस्तै सांसद चित्रबहादुर केसीले विधेयकमा राखिएको भूमि बैंकको अवधारणाले किसानलाई स्वतन्त्र कृषि गर्ने अधिकार खोज्ने सम्भावना देखिएको बताए। विधेयकको व्यवस्थाले उर्वर कृषि भूमिलाई प्लाटिङ गर्ने प्रवृत्ति बढ्ने हो कि भन्ने चिन्ता उनले व्यक्त गरेका छन्। सांसद शेरबहादुर कुँवरले सबै दलहरूले भूमिहीन सुकुम्बासीलाई जग्गा दिने भनेर निर्वाचनको बेला जनतालाई आश्वासन दिने गरेको भए पनि त्यसको प्रत्याभूति भने गर्न नसकेको बताएका छन्। सबैको सल्लाहमा विधेयक आउनुपर्नेमा यसअघि अध्यादेशबाट ल्याउन खोज्दा शङ्का बढेको उल्लेख गर्दै उनले आशंकाकै बीचमा अध्यादेशमा राखिएको कुनै पनि व्यवस्था संशोधन नगरिकन फेरि विधेयक ल्याइएको बताए। यसैगरी कुनै पनि नेपाली नागरिक जग्गाविहीन हुन नपर्ने व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। सांसद अब्दुल खानले भूमि नपाएर धेरै नागरिक समस्यामा रहेको उल्लेख गर्दै अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नका लागि यो विधेयक महत्त्वपूर्ण हुने बताए। गरिब निमुखालाई जमिनको व्यवस्था गर्नु राज्यको दायित्व रहेको उल्लेख गर्दै उनले संविधानको भावना र मर्म अनुरूप अगाडि बढाइनु पर्नेमा जोड दिए। तराईबाट पहाडमा बस्ती सारेर तराईका कृषियोग्य जमिन खेती गर्नुपर्ने नीति ल्याइनु पर्ने उनको सुझाव छ। पहाडमा एकीकृत बस्ती बसाउने र तराईमा व्यावसायिक खेती गर्ने आवश्यकता भएको उनले बताएका छन्। साथै सांसद वासुदेव घिमिरेले निर्वाचनको क्रममा अव्यवस्थित बसोबासी र भूमिहीनलाई जग्गा उपलब्ध गराउने भनेर आश्वासन दिने गरेकोमा हालसम्म पनि यो समस्या समाधान हुन नसकेको बताए। उनले यो कानुन निकै चाँडो बनाएर भूमिहीन तथा सुकुम्बासीको समाधानका लागि पहल गर्नुपर्नेमा जोड दिए। सार्वजनिक क्षेत्र वन निकुञ्ज अतिक्रमण बढ्छ भनेर अफवाह फैलाएको आरोप लगाएका छन्। यस्तै सांसद मैना कार्कीले संविधानले नै हरेक नागरिकलाई आवासको हक हुने व्यवस्था रहेकोले त्यसको कार्यान्वयनका लागि पनि भूमि सम्बन्धी नयाँ कानुन आवश्यकता रहेको बताइन्। सांसद ठाकुर कोइरीले हरेक नेपाली नागरिकको भूमि र आवास सम्बन्धी हकको प्रत्याभूति तथा जमिनको सुरक्षा, भोगचलन र मुलुकको समृद्धिका लागि भूमिको प्रयोगलाई थप व्यवस्थित बनाउन यो विधेयक महत्त्वपूर्ण रहेको बताएका छन्। विधेयकमाथि सैद्धान्तिक छलफलको क्रममा सांसद किरण कुमार शाहले भूमि उत्पादनको साधन मात्र नभई जीवनयापन र सामाजिक सुरक्षासँग पनि जोडिएको बताए। उनले विधेयकको भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासलाई कानुनी मान्यता दिने प्रयास गरिएको बताए। संवैधानिक व्यवस्था बमोजिम मौलिक हक, राज्यको निर्देशन सिद्धान्त, राज्यको नीतिहरूको कार्यान्वयनका लागि दलित भूमिहीनलाई जग्गा उपलब्ध गराउनका साथै राज्यमा रहेको अव्यवस्थित बसोबासलाई कानुनद्वारा नै व्यवस्थित गर्न आवश्यकता रहेको सरकारले यो विधेयक ल्याएको हो। भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीलाई निजहरूको बसोबास तथा आवास कमोत गरेको स्थानमा नै व्यवस्था गर्न, जमिनको खण्डीकरणलाई निरुत्साहित गर्न र व्यवस्थित बसोबासलाई प्रोत्साहित गर्नका लागि कानुन प्रबन्ध गर्न यो विधेयक ल्याइएको सरकारको दावी छ। त्यसैगरी घर जग्गा व्यवसायीले सरकारको अनुमति लिई खरिद गरेमा जग्गा बिक्री गर्न सहजीकरण गर्न साथै सरकारको नाममा रहेको जग्गालाई व्यवस्थित गर्न नियमको आवश्यकता रहेको कारण पनि नयाँ ऐन आवश्यकता रहेको जनाइएको छ। घर जग्गा व्यवस्थापन व्यवसाय अनुमति लिएको कम्पनीले तोकिएको हदभित्रको जग्गा विकास गरी घडेरी वा यस्तो घडेरी घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न पाउने कानुनी व्यवस्था मिलाउनका लागि कानुन प्रबन्ध गर्नका लागि पनि यो विधेयक अति आवश्यकता रहेको जनाइएको छ। त्यस्तै गाजापट्टि इजरायली आक्रमणबाट सोमबार रातिदेखि मंगलबारसम्म गाजापट्टीमा कम्तीमा 60 जनाको मृत्यु भएको प्यालेस्टाइनी अधिकारीले बताएका छन्। इजरायलले हालैको दिनहरूमा यस क्षेत्रमा अर्को ठूलो आक्रमण सुरु गरेको छ। हमासले कब्जा गरेको दर्जनौं बन्धकलाई फिर्ता गर्ने तथा उग्रवादी समूहलाई नष्ट गर्ने लक्ष्य राखेको बताइएको छ। सोमबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अनिकालको डर उत्पन्न गरेको यस क्षेत्रको 20 लाख प्यालेस्टाइनीहरूमाथिको नाकाबन्दी हटाउन दबाब दिएको बताउँदै पहिलोपटक 2.5 महिनामा गाजामा सहायता ट्रकहरूको सानो संख्या प्रवेश गर्न अनुमति दिन थालेका छन्। तर संयुक्त राष्ट्रसङ्घका निकायहरूले प्रवेश गरेको थोरै ट्रकहरू खाद्यान्न, औषधि र अन्य आपूर्तिको विशाल आवश्यकता पूरा गर्न केही पनि पर्याप्त नभएको बताएका छन्। यस वर्षको सुरुमा युद्धविरामको समयमा दैनिक 600 ट्रक प्रवेश गरेका थिए। उक्त गाजामा एक परिवारको एक घर र एक विद्यालय बनेको आश्रममा भएको दुई आक्रमणमा कम्तीमा 22 जनाको मृत्यु भएको र तीमध्ये आधाभन्दा बढी महिला र बालबालिका रहेको गाजा स्वास्थ्य मन्त्रालयले जनाएको छ। मध्य सहर देइर अल बलाहालमा भएको आक्रमणमा 13 जनाको मृत्यु भएको छ भने नजिकैको निर्मित नुरिसात शरणार्थी शिविरमा भएको अर्को आक्रमणमा 15 जनाको मृत्यु भएको छ। अल बाबसा सहित अस्पतालले जनाएको छ। दक्षिणी सहर खान युनिसामा भएको दुई आक्रमणमा 10 जनाको मृत्यु भएर नासेर अस्पतालले जनाएको छ। इजरायली सेनाबाट तत्काल कुनै टिप्पणी आएको छैन। सेनाले केवल उग्रवादीहरूलाई लक्षित गरेको बताउँछ। सेनाले नागरिकको मृत्युको लागि हमासलाई दोष दिन्छ, किनभने यो समूह घना जनसङ्ख्या भएको क्षेत्रमा सञ्चालन गर्दछ। गाजा युद्ध हमास नेतृत्वको उग्रवादीहरूले दक्षिण इजरायलमा आक्रमण गरेपछि सुरु भएको थियो। युद्धमा हमासको आक्रमणमा अधिकांश सर्वसाधारणसहित 1200 मानिस मारिएका थिए। 251 अन्यलाई अपहरण गरिएको थियो। उग्रवादीहरूले अझै 58 बन्दीलाई थुनामै राखेका छन्। अधिकांश युद्धविराम सम्झौता वा अन्य सम्झौतामा फिर्ता गरिए पनि लगभग एक तिहाई जीवित रहेको विश्वास गरिन्छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको जवाफी आक्रमणले गाजाको ठूलो भाग नष्ट गरेको छ। अधिकांश महिला बालबालिकासहित 53,000 भन्दा बढी प्यालेस्टाइनीको ज्यान गएको छ। युद्धले प्यालेस्टाइनी जनसङ्ख्याको करिब 90%लाई विस्थापित गरेको छ भने तीमध्ये अधिकांश धेरै पटक विस्थापित भएका छन्।
साथै उता सर्वोच्च अदालतले अधिवक्ता उप्रेती विशाल र थापा पौडेल गभर्नर बन्न नमिल्ने भन्दै सर्वोच्च अदालतमा गत वैशाख 30 मा रिट दायर गरेको थियो। तर उक्त रिट सर्वोच्च अदालतले जेठ 2 गतेमा दरपेट गरेको थियो। उक्त आदेश विरुद्धको भन्दै अधिवक्ता द्वय उप्रेती र थापाले इजलासमा निवेदन दिएका थिए। न्यायाधीश सपना प्रधान मल्लको इजलासले मंगलबार सुनवाई गर्दै दरपेटको सदर गरेको छ। यो सँगै गभर्नर पौडेललाई गभर्नर बन्ने बाटो खुलेको छ। सत्तासाझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच पौडेललाई गभर्नर बनाउने समझदारी भएको छ। जसअनुसार अहिले अर्थमन्त्री संयोजक रहेको गभर्नर सिफारिस समितिको बैठक बसिरहेको छ। समितिले पौडेलसहित 3 जनाको नाम सिफारिस गर्नेछ। तीमध्ये आज बस्ने मन्त्री परिषदको बैठकले पौडेललाई गभर्नर नियुक्ति गर्ने तयारी गरेको जानकारी आएको छ। उता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले माओवादी केन्द्रले अहिले सरकारलाई प्राथमिकतामा नराखेको बताए। प्रेस सेन्टर नेपाल कास्कीले आज पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा उनले बीच 2084 को चुनावपछि ताजा जनादेशपछि मात्र सरकारमा जाने बताए। उनले माओवादी केन्द्र अहिलेको व्यवस्थालाई बचाउन लाग्ने समेत बताएका छन्। नेता पुनले भने हाम्रो व्यवस्था हाम्रो रगत पसिना खर्च गरेर ल्याएको हो, त्यसैले अहिलेको व्यवस्थालाई परिष्कृत गरेर अझै बलियो बनाउनु पर्दछ। माओवादी व्यवस्थाको रक्षाका लागि गरेको कार्यक्रमले वर्तमान सरकारलाई समेत सहयोग पुगेको उनले बताए। नेता पुनले सरकार गठन र विघटनमा नलाग्ने समेत दावी गरेका छन्। लोकतान्त्रिक व्यवस्थामा प्रमुख प्रतिपक्ष वेटिङ गभर्नमेन्ट हो, तर अहिले सरकार बनाउने र सरकारमा जाने हाम्रो प्राथमिकता र रुचि छैन। हामी अर्को निर्वाचनको तयारीका लागि जनताको बीचमा अभियानसहित गएका छौँ। अहिलेको सरकार ढलेपछि के गर्ने भन्ने उपाय त्यो भनेको जनमतको हिसाबले समेत पहिलो दलको नेतृत्वमा सरकार बनाउनुपर्छ। उपमहासचिव पुनले भने अर्थमन्त्री समेत रहेका नेता पुनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भनिएको भ्रष्टाचारको बारेमा न्यायिक छानबिन समिति गठन गर्नुपर्ने बताएका छन्। उपमहासचिव पुनले भने संसदको उपसमितिले विमानस्थलको बारेमा एउटा प्रतिवेदन दिएको छ। त्यो समितिको प्रतिवेदनको आधारमा विज्ञ सहितको न्यायिक छानबिन समिति गठन गरेर दोषी उप कारवाही गर्नुपर्ने जनाइएको छ।